मलाई ठिक भएको छ यो को?
यो खासमा चाहिँ के छ भने आज यो पहिलो पटक एनाउन्सरले एउटै खालको लुगा लाउने भन्ने कुरा पास भएछ, तर नाप चाहिँ मेरो लिएर गयो, उहाँलाई पनि त्यस्तै सिलाइदिएछ।
हाइटमा कसरी झुक्यो त फेरि? मलाई देखिया चाहिँ कस्तो छ त?
राम्रो छ, तपाईँलाई देखेर राम्रो देखिया छ। यो बिहामा ब्यान्ड बाजा बजाउन आउँदो रहेछ।
म चाहिँ बिहानमा त बजाउनु जान आए जस्तो, तपाईँ चाहिँ एकचोटि बजार आइसके जस्तो देखेको छ।
ओके, जे होस्, आज हामीलाई बजाउनु पर्ने नै भागमा परेको छ। अब त्यसो भए हामी धेरै औपचारिक नहौँ आज, होइन? ओके,
बोलौँ।
तपाईँ Ladies first.
तपाईँ बोल्नुहोस्। सधैँ दिपाश्रीसँग कार्यक्रम गर्दाखेरि जेन्ट्सलाई पनि लेडिज देख्ने भइसक्नु भएको छ। यो आजको कार्यक्रम बडो अचम्म छ। यस्तो सम्मान अवार्ड विभिन्न खालका कार्यक्रममा एकजना महिला एकजना पुरुष हुन्थे एनाउन्स गर्ने, तर आज दुईजनै पुरुष छ। यो एउटा अचम्म। अर्को दिपक राजगिरी आइसकेपछि दिपाश्री आउनुहुन्थ्यो, त्यसको ठाउँमा जितु नेपाल आएको छ, त्यो पनि अचम्म।
म यसमै खुसी छु किनभने अमेरिकाले अस्ति भर्खर एउटा कुरा पास गरेको छ अरे।
भनेपछि त चार चार कार्यक्रम सिद्ध्याएर हिँड्नुपर्ने भयो। दिपाजीलाई पनि टेन्सनै छ।
यो दोहोरी गीत कस्तो लाग्छ तपाईँलाई?
दोहोरी त नराम्रो भन्ने कुरै छैन, एकदम राम्रो छ।
तर यो दोहोरी गीतमा आजकल भारतीयहरूले पनि गौरव गर्न थालेका छन्, इन्डियनहरूले।
किन नि?
यो दोहोरी गीत हाम्रो हो भन्छन् अरे।
कसरी?
हर गीत हे भनेर सुरु हुन्छ।
हे
यो दोहोरी गीतको हे चाहिँ कन्फर्म बुझ्छन् उनीहरूले पनि।
तपाईँ दोहोरी गीत कुरा गर्नुहुन्छ, दोहोरी गायकलाई जति सजिलो अरूलाई कसलाई छ अहिले?
किन?
आजभोलि मापासीको जगजगी छ, जताततै मापासी। ठ्याक्क दोहोरी गायक मापासीमा पऱ्यो भने कस्तो सजिलो। खेम गुरुङ एकचोटि टन्न कता पार्टीमा खाएर मजाले मर्सला हिँडिरहनु भएको छ, ट्राफिक ठक्क फेला पर्छ। तपाईँले खानुभएको जस्तो छ, हा गर्नुहोस् त भने खेम गुरुङको पाला वारे जमुना पारे जमुना भनेको ट्राफिक नाच्न थालेछ नि खेम गुरुङ घरमा।
त्यसै गरी खेम गुरुङभन्दा पछि पछि चाहिँ हाम्रो पशुपति शर्माजी आइरहेको छ। तपाईँ पनि पख्नुहोस्, रोकेछ। रोकेपछि ल हा गर्नुहोस् भन्छ। म खेम गुरुङ होइन हा गर्नलाई, म त दोहोरी गायक हो, हे गर्छु भन्छ। अनि हे हरेक गायकले हा गर्दैन, हे गर्छन्। त्यस कारणले दोहोरी गायकहरूले चाहिँ मापसीमा पर्नुभयो भने हा गर्नु पर्दैन, हे गरे पुग्छ। अब हजुर
दिपकजी, अब यहाँ भर्खरै सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालज्यू आउनु भएको छ, हामीलाई एकदम खुसी पनि लागेको छ।
पक्कै
अब तर अहिले समय यस्तो भएको छ, पहिले पहिले मन्त्रीज्यूहरू भएपछि कुनै कार्यक्रममा जाँदाखेरि सर्वसाधारणहरू एकदम डराउँथे, मन्त्रीज्यू आउनु भएको छ भनिसकेपछि सबै सतर्क हुन्थे।
हो।
तर आजभोलि यस्तो भयो, सर्वसाधारणदेखि चाहिँ मन्त्रीज्यूहरू डराउनु पर्ने हो, केही गर्न नपर्ने रहेछ,
एकछिन ताली बजिरहेछ।
केही गर्न नपर्ने रहेछ।
के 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 किन कसरी?
एउटा खेतको पाटामा आज रोपाइन्छ, मन्त्रीज्यू आइदिनु पर्यो भने सिद्धियो।
सही हो।
रोपाइँमा चाहिँ जानलाई गाह्रै छ।
मन्त्री, कृषि मन्त्री विशेष गरेर उहाँ सञ्चार मन्त्री हुनुहुन्छ अगाडि, र कृषि मन्त्रीज्यूलाई उहाँको पार्टीको अध्यक्षज्यूले के भन्नुभयो तपाईँ भनिदिनुहोस् न।
अब त्यो घटना आइसकेपछि अब अध्यक्षज्यूसँग त जानै पर्यो, राजीनामाको कुरा आइसक्यो। अनि अध्यक्षज्यूले भन्नुभएको छ, असारको 15मा जानुभएको छ, धानको बिउ समाउने कि मान्छेको जिउ समाउने? तपाईँलाई के गर्नुपर्छ? कि कोदालाको बिउ समाउनु पर्छ, कि कोदाली समाउनु पर्छ, कि धानको बिउ समाउनु पर्छ? जिउ समाउँदै र जानुहोस्।